नमस्ते तथा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल प्रेम टुके ब्लगमा यहाँहरू सबैलाई। यस च्यानल मार्फत तपाईहरूले नेपाली टेलिसिरियल कान्छीका विभिन्न एपिसोडहरूको समीक्षा तथा रिभ्यू हेर्दै आउनु भएको छ। आजको समीक्षा कस्तो लाग्यो, के सुधार गर्न सकिन्छ, कमेन्ट बक्समा एउटा सानो प्रतिक्रिया अवश्य लेखिदिनुहोला। ल, अब सुरु गरौँ आजको कान्छीको समीक्षा।
आजको कान्छी भाग 312 ले दर्शकलाई एकातिर खुसी दियो भने अर्कोतिर फेरि ठुलो झड्का पनि दिएको छ। कान्छीले आफ्नै आँखाले देखेर अपराधीहरूलाई पक्राउ गराइन्, तर सबैलाई लाग्यो अब सागर अवश्य निर्दोष साबित भएर छुट्नेछन्। तर अफसोस, तर अदालतमा यस्तो रिपोर्ट आयो कि कान्छीको पैताला मुनिको जमिन नै भाँसिए जस्तो लाग्यो। उता मित दाइ आफ्नै आमाको गम्भीर अवस्थाका कारण अस्पतालमा कुरेर बसिरहेका छन् भने यता कान्छी दिनरात सङ्घर्ष गरिरहेकी छिन् आफ्नो श्रीमानलाई कसरी निर्दोष साबित गराएर जेल मुक्त गर्न सकिन्छ भनेर। अनि अन्तिममा एक रहस्यमय युवक आएर भन्छन्, सागर निर्दोष भएको प्रमाण मसँग छ। के साँच्चै सागर अब छुट्नेवाला छन् त? कि यो पनि अर्को षड्यन्त्र हो जस्तै पहिला सलिनाले गरेकी थिइन्? हो दर्शकवृन्द, आज हामी भाग 312 को सम्पूर्ण कथा, पात्रहरूको संवाद, लुकेको सङ्केत र भाग 313 मा अब के हुन सक्छ भन्ने विषयमा विस्तृत रूपमा कुराहरू गर्नेछौँ। कृपया भिडियोलाई छोडेर अन्त नजानुहोला। अब कुरा गरौँ एपिसोडको सुरुवातमै कान्छीको सङ्घर्षले ठुलो सफलता पाउँछ दर्शकवृन्द। बजारमा खुल्लेआम बजार बजार लुकेर हिँडेका ती अपराधीहरूलाई कान्छीले अकस्मात आफ्नो अगाडि देख्छिन् र तुरुन्तै प्रहरीलाई खबर गरेर त्यहाँ प्रहरी आइपुग्छन् र ती अपराधीहरू भाग्न खोजिरहेका हुन्छन्, तर प्रहरीको घेराबन्दीमा पर्छन् ती अपराधीहरू। उनीहरू अझै पनि आफू निर्दोष भएको नाटक गरिरहेका हुन्छन्। दर्शकवृन्द, एउटा गल्ती गरिसकेपछि पनि नाटक गर्नलाई धेरै जानेका रहेछन् ती अपराधीहरूले। हामीले केही गरेका छैनौँ भन्दै बच्न खोजिरहेका हुन्छन्, तर प्रहरीको स्पष्ट रूपमा आदेश के आउँछ भने तिनीहरूलाई अपराध गरेर कानुनबाट सधैँ भाग्न सकिँदैन। यही दृश्यले एउटा महत्त्वपूर्ण कुरा प्रमाणित गर्यो कि प्रहरीले धेरै दिन खोजेर नभेटिएका मानिसहरूलाई कान्छीले आफ्नै साहसले भेट्टाएर प्रहरीको जिम्मा लगाएकी छिन्। यसले फेरि एकपटक देखायो कि सागरका लागि सबैभन्दा ठुलो शक्ति को रहेछ त? कान्छी नै रहेछन्। आखिर यति विश्वासिलो श्रीमती पाउँदा सागर पनि एक प्रकारले त भाग्यमानी नै सम्झिनुपर्छ दर्शकवृन्द। अब कुरा गर्दैछु म उता सन्तोष, जो सागरका भाइ कान्छीका देवर सन्तोष पनि ती अपराधीहरू भेटिन्छन् कि भनेर खोज्दै फौतारिँदै सडकका गल्ली गल्लीहरूमा हिँडिरहेका हुन्छन्। यही क्रममा शिलाको फोन आउँछ सन्तोषलाई। शिलाले पनि दाईको अवस्थाबारे केही सोध्छिन्। दाई कहिले छुट्ने हुन् भनेर चिन्ता व्यक्त गर्छिन् शिलाले पनि। आखिर त्यसपछि शिला र सन्तोष बीचको संवाद निकै भावुक बन्छ दर्शकवृन्द, किनभने शिलाले आफ्नो परिवारको कारण दूरी बढाउनु परेको बाध्यता सम्झाउँदै सन्तोषले पनि शिलाको पारिवारिक सम्मान गर्छन् र भन्छन्, असल बुबाले आफ्ना सन्तानलाई यही बाटोमा राख्नुपर्छ। यही संवादले देखाउँछ सन्तोष केवल मायालु पात्र मात्र होइनन् दर्शकवृन्द, निकै परिपक्व सोच भएको पात्र पनि यहाँ प्रष्ट देख्न सकिन्छ। उता कान्छीले आफ्नी आमालाई फोन गर्छिन्, अपराधीहरू पक्राउ परेको खबर सुनाउँछिन् दर्शकवृन्द। आमा खुसीले भावुक बन्छिन् र उहाँलाई आफ्नी छोरीमाथि गर्व लागेको हुन्छ। बुबाले पनि छोरीलाई आशीर्वाद दिनुहुन्छ। तर यही क्रममा अर्को महत्त्वपूर्ण कुरा खुल्छ दर्शकवृन्द। अनुषा जो सागर र कान्छीको छोरी मामा घरमा बसिरहेकी छन्, धेरै दिनदेखि विद्यालय नपठाएको कुरा खुल्छ दर्शकवृन्द। परिवारले बाहिरका कुरा सुनेर बच्चीलाई असर पर्ला भनेर विद्यालय रोकेको हुनसक्छ, तर कान्छीको सोच अलिक फरक छ। उनी भन्छन्, समस्याबाट भागेर होइन, सामना गरेर अघि बढ्नुपर्छ। त्यसैले भोलिदेखि विद्यालय पठाउन आग्रह गर्छिन् आफ्नो आमा बुवालाई। अब कथाको अर्को महत्त्वपूर्ण पाटो मित दाई। मित दाई अहिले अस्पतालमा छन्, किनकि उनकी आमाको स्वास्थ्य अवस्था अत्यन्तै नाजुक छ दर्शकवृन्द। उहाँ आइसियुमा हुनुहुन्छ। डाक्टरहरूले पनि अवस्था गम्भीर रहेको सङ्केत दिइरहेका छन् दर्शकवृन्द। यति ठुलो पारिवारिक सङ्कटका बीच पनि मित दाईको ध्यान कान्छी र सागरमाथि नै छ। उहाँ बारम्बार कान्छीलाई हिम्मत हार्न नदिन प्रेरित गरिरहनु भएको छ। त्यही कारणले दर्शकहरूले मित दाई विध्वंसलाई यति धेरै माया गरिरहेका छन्। तपाईँले माया गर्नुभएको छ कि छैन, तर कमेन्ट बक्समा सानो कमेन्ट पनि लेख्न नबिर्सिनु होला दर्शकवृन्द। त्यस्तै गरी अब सबैभन्दा ठुलो क्षण आउँछ अदालतको दर्शकवृन्द। सबैलाई विश्वास थियो अपराधीहरू पक्राउ परिसकेका छन्, अब सागर छुट्नेछन्। तर कान्छी पनि यही आशा लिएर अदालत पुगिरहेकी हुन्छन् र सन्तोष र परिवार र शुभेच्छुकहरू सबै उत्साहित छन्। तर यहाँबाट कथा उल्टिन थाल्छ दर्शकवृन्द। सरकारी पक्षले नयाँ रिपोर्ट पेश गर्छ। रिपोर्टले सागरको पक्षलाई कमजोर बनाउने सङ्केत गर्छ दर्शकवृन्द। झन् सागरमाथि नै शङ्का बढाउने प्रयास गरिन्छ। यो सुनेपछि कान्छी स्तब्ध बन्छिन्, उनको आशा फेरि टुट्न थाल्छ। तर सागरका वकिल हार मान्दैनन्। उहाँले स्पष्ट रूपमा भन्नुहुन्छ, घटनास्थलमा अझै दुईजना फरार व्यक्ति थिए, उनीहरूको पहिचान र अनुसन्धान नगरी निष्कर्ष निकाल्न मिल्दैन श्रीमान भनेर त्यहाँ आफ्नो तर्क अदालतमा केस गरिसकेपछि त्यही तर्कको अदालतलाई सोध्न बाध्य बनाउँछ। उता कान्छी अदालतमै भावुक हुन्छन्। उनी बारम्बार भन्छन्, मेरो श्रीमान निर्दोष हुनुहुन्छ, उहाँलाई फसाइएको हो। यही दृश्यले आजको एपिसोडको सबैभन्दा ठुलो भावनात्मक असर छोडेको थियो दर्शकवृन्द। अन्त न्यायाधीशले फैसला सुनाउँछन्, सागरलाई तत्काल रिहा गरिँदैन, बरु थप अनुसन्धानका लागि समय दिइन्छ। अर्को पेशी साउनको 16 गतेका लागि तोकिएको हुन्छ। यो सुनेपछि कान्छी पूर्ण रूपमा निराश बन्छिन् दर्शकवृन्द। हुन पनि हो, उनी आफ्नो श्रीमान छुट्छन् कि भन्ने आशाले त्यहाँ पुगेकी थिइन्। तर उता सागरकी आमा फेरि दुखी हुन्छन्। उहाँलाई लाग्छ छोरो फेरि छुटेन। भावनामा बगेर उहाँले कान्छीलाई दोष दिन खोज्नुहुन्छ, तर आफ्नो छोरो सन्तोष तत्काल आमालाई सम्झाउँछन्। उनले भन्छन्, भाउजूले जति दुःख कसैले भोगेको छैन आमा, यति सानी बच्ची छोडेर दिनरात सङ्घर्ष गरिरहेकी छिन्। त्यसकारण यही संवादले सन्तोषको चरित्रलाई अझ उचाइमा पुर्याएको छ। दृश्यले सबै कुरा बदल्न सक्छ। निराश भएर हिँडिरहेकी कान्छीको अगाडि एक युवक अकस्मात आउँछ। उसले सागर निर्दोष भएको प्रमाण आफूसँग रहेको दाबी पनि गर्छ। सुरुमा कान्छी विश्वास गर्दिनन्, किनकि उनले पहिले धोका खाइसकेकी छिन् नि त, किनकि उनी धेरै पटक धोका खाइसकेकी नारी भएको कारणले गर्दाखेरि। तर युवकले बारम्बार आफू सत्य बोलिरहेको बताएपछि उनले भन्छन्, यो घटनाको प्रत्यक्षदर्शी उसको साथी हो र उनीहरूसँग सबै प्रमाण छ। अन्तिम दृश्यमा युवकले सङ्केत गर्छन् कि सागरको शरीरमा लागु औषध देखिनुको पछाडि ठुलै षड्यन्त्र लुकेको छ। यही वाक्यसँग एपिसोड समाप्त हुन्छ। भाग 313 को भविष्यवाणी यस प्रकार हुन्छ कि अब भाग 313 मा के हुन्छ, के हुन सक्छ? मेरो विचारमा त्यो युवकसँग भएको भिडियो नै सागरलाई बचाउने सबैभन्दा ठुलो प्रमाण बन्न सक्छ। फरार दुई अपराधीको पहिचान खुल्न सक्छ। अदालतमा नयाँ प्रमाण फेला पर्न सक्छ। सागर निर्दोष साबित हुने बाटो खुल्न सक्छ। मित दाइ पनि कान्छीको साथमा उभिन सक्छन्। तर यदि यो युवक झुटो निस्कियो भने कान्छी फेरि अर्को जालमा फस्न सक्ने ठुलो सम्भावना देखिएको छ। त्यसैले भाग 313 अत्यन्तै सस्पेन्सन र रोमाञ्चक हुने देखिन्छ। अब तपाईँलाई के लाग्छ, त्यो युवक साँच्चै सागरलाई बचाउने प्रमाण लिएर आएको हो त, कि फेरि कान्छीलाई फसाउने नयाँ खेल सुरु भएको हो? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला र भिडियो मन परे लाइक, सेयर र प्रेम टुके भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। फेरि भेटौँला अब भाग 313 को नयाँ रिभ्यूसँग तपाईँ समक्ष प्रस्तुत हुनेछ। तबसम्मको लागि सम्पूर्णको रात शुभ होस्। जय नेपाल।